Afternoon everyone. Today I am here my birthplace from Pokhara. हजुरहरूले देख्न सक्नुहुनेछ पोखरा चिप्ले ढुङ्गाको नजारा। अहिले म चिप्ले ढुङ्गा घुम्दै घुम्दै आएको अवस्थामा म चाहिँ नि यहाँबाट यस्तोरी घुम्दै आएँ। आउँदा आउँदा हाम्रो यहाँ गुरुङ गहना घरमा आइपुगेँ। अहिले म गुरुङ गहना घरमा गइरहेको अवस्था सबैलाई थाहै छ। गुरुङ गहना घर चाहिँ नि अलि तलबाट अलि माथि आएर यो गुरुङ गहना घर चाहिँ नि पुरा नयाँ रूपसँग यहाँ नयाँ संरचना भइरहेको र उहाँको आज यो दसैँको बेलामा नयाँ नयाँ स्टेसनको उद्घाटन पनि भएर यस्तो। नमस्ते नमस्ते, हजुर भर्खरै हालिहाल्छु। हजुर, यस्तो गरी पुरा यहाँ चाहिँ नि जति पनि देश विदेशमा बस्ने दाजुभाइहरू छ, पैसा कमाउनुहुन्छ, पैसा कमाएर के गर्ने, गहनै लगाउँदैन भने बहुतै दुःख कुरो हुन्छ। गहना पक्का टन्न लगाउने, सबै मिलेर चाहिँ नि पैसा कमाउने अनि गहना लगाउने। गहना जस्तो खोज्यो त्यस्तै पाइन्छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। मैले यहाँबाट यो गहनाको पुरा भिडियोग्राफी तपाईँहरूलाई मैले पठाउँछु, हजुरले आरामसँग हेर्न सक्नुहुनेछ। मेरो इन्डिया लाउने साथीहरू चाहिँ नि काफी अहिले भनौँ तिन महिना पहिला मैले पनि आइरहेको 5जना मेरो साथीहरू आउनुभयो रहेछ यहाँ र उहाँहरूले यहीँबाट लिनुभयो र कोरियाको साथीहरू सबै साथीहरू आएर यहाँ लिन सक्नुहुनेछ। सबैले यो गहनाको भेराइटी हेर्न सक्नुहुनेछ, कस्तो कुन किसिमको भेराइटी मनपर्छ त्यो लिन सक्नुहुन्छ। दाइ नमस्ते। नमस्ते, लिन सक्नुहुन्छ? हजुर। उहाँ हाम्रो दाइ हुनुहुन्छ। यस्तो गरी सबै यो
कोही नै आएन भाइ, सिरबारीको मान्छेहरू त कोही नै आउँदैन।
उहाँको बहिनी बोकेर हुनुहुन्छ यहाँको ओनर। यो पुरा गहना हेरेर उनीहरूले पुरा चुज गरेर यहाँ चाहिँ यो गहना चुज गरी गरी लिन सक्नुहुनेछ। म पनि आज यहाँ यो घुमघाम गर्दै आइपुगेको अवस्थामा मैले पनि यो भनौँ यो सोपमा आएर आफ्नो भिडियो पनि क्लिक गरिरहेको छु। सबैले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र जति पनि भेराइटीको गहना लगाउन चाहनुहुनेछ गुरुङ गहना घर चिप्ले ढुङ्गामा आउन सक्नुहुनेछ। धन्यवाद।